तपाईँ छाम्नु।
होइन, छाम्ने
कसम भनेर आज तपाईँ हेर्नु भयो मलाई।
I love you.
थाहा त्यसो मलाई। कति पछि यसरी काम गरेको नि त अनि डेन्जर हे गाह्रो भइरहेको छ कसम। मम्मीले राखेको डिब्बा मम्मीले राखेर आज तपाईँ बाबा हावा लाउनुहुन्छ। के छ कान्छा, आज तिमी जाने भयो त आज? चट्ट पारामा चाहिँ मिलाइसकेको छ यसले। टक्क है। अब यसरी के गर्ने खास सबै काम गर्न आउँछ, सबै काम गर्न जानेको छ होइन। त्यो सुरिलो रुखको टुप्पा अब घाँस काट्ने मैले भुँडी कसम। यसो गाई चाहिँ नि अब चाहिँ नानीले रुख घाँस भलाएको गेडा चढायो भने भलायो ओर्सिन भन्ने हुन्छ, अनि चढाए नचढाएको रहेछ भने भलायो ओर्सिन्छ कसम।
Hello everyone, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के स्पेसल छ भनेर। अनि चाहिँ मैले यहाँ टाउकोमा के राखेको छु, रुमाल। यो चाहिँ हामी हामी कहाँ जान लाग्यो अब?
बेरेको छ मेरो बुढीले चाहिँ। सो अनि आजको भिडियो रहेको छ बिहान बिहान गुड मर्निङ हुँदै हामी आज बारीमा घाँस काट्न अनि घाँस लिन दाउरा लिन जान लागेको। म, बुढी, मम्मी, बाबा। मम्मी बाबा अगाडि जानु भइसकेको छ। मलाई नानी चाहिँ अब जानेवालामा छौँ। अब चाहिँ टक्क बिहान बिहान चियाहरू खायो होइन।
अनि वेदर त यस्तै साथीहरू, यस्तरी हुस्सु लाग्छ, देख्नुभएको छ होला।
अनि अब चाहिँ हामी बारीमा जाँदा पर्छ गाई। चियाहरू खायो किन हामीले? खाएन। अब चियाहरू खाएको छैनौँ, अनि चिया खान्छौँ, अनि चिया खाएर बारीमा जान्छौँ हामी चाहिँ अब होइन। अनि त्यही होला। अनि अब के भन्ने बुढी, के भन्नु छैन। अब बस्यो, अब ल अहिले भेट्छु ल। हामीले चियाहरू खाएर चाहिँ अब हामी बारीमा जान लागेको घाँस लिनलाई, दाउरा लिनलाई, घाँस काट्नलाई। मम्मी र बाबा उता जानु भइसकेको छ, म र नानी चाहिँ जान लागेको। अनि हाम्रो यो चाहिँ तल घर टक्क लाएर हेर्नु न कस्तो पुरानो घर छ। कहाँ जान लागेको? कहाँ जान आएको तिमी? यहाँ हेर्न जाऊ, तल बारी आऊ। तिमी यहाँ आएको? यहाँ भनेर पो रहेछ होइन नि बुढी। अनि अब चाहिँ हामी टक्क बारीमा जान लागेको घाँस काट्नलाई है, घाँस लिनलाई जान लागेको। यस्तो हुस्सु लाग्छ मेरो बुढी चाहिँ खास यहाँ भनेर। तिमी यहाँ भनेर आएको र होइन?
होइन हो त्यो बाटो।
अनि ओ साइली चिया खायो? अनि अब चाहिँ जानु लागेको गाइस बारीमा चरापारा घाँस लिन जानु पऱ्यो नि त, घाँस काट्न जानु पऱ्यो नि त। अनि ओके, अनि घरमा आएपछि अब बिजी बिजी भइन्छ हेर्नु, घरि के काम गर्नु पऱ्यो, घरि के काम गर्नु पऱ्यो, घरि के काम गर्नु पऱ्यो, त्यही भएर नै हो। आउनु छिटो आउनु सानो, हिँड्न सक्दैन मेरो बुढी अहिले रित्तै हिँड्दा त सिधा हिँड्न सक्दैन, अहिले भारी बोकेर जानु त माथि उकालो जानु के हिँड्न सक्दैन है। म त सक्ला जस्तो लाग्ने तिमी सानो होइन। उसलाई त यस्तो भारी बोक्न घाँस काट्न यताउति भन्दा पनि उसलाई त यसो हल्का अब हुन्छ नि आफ्नो जग्गाहरू किनभने यसो आफ्नो बारीमा पनि जान हुन्छ नि त, हेर्न हुन्छ नि त बारीहरू कता कता छ के के छ भनेर। त्यही भएर खास लिएर जानु लाग्यो। बाबा कहाँ जानुभएछ? के छ बुढी खबर तिम्रो? अनि चिया खायौ?
ठिक छ।
यस्तो हेर्नु स्याभेज जाँदैछ स्याभेज। अनि त्यो गाइज बिहेको दिन पनि नजिक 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 आउँदैछ। यता आऊ सानो, उतालाई घुम्नुपर्छ, त्यही भएर राम्रो टेकेर आउन। के हुनु हो त्यसो छेउछाउ टेकेर आउनु ल। त्यो फ्रेम हेर्दै गयो भने बाबा मम्मी त अगाडि पुगिसक्नु भयो, अब गएर बाबा मम्मीलाई भेट्नु पर्ने हुन्छ नि त हामीले। एहे आमा ल आऊ त ल आऊ, आऊ, आऊ। ल ओइ मासला हामीले मै लडेको यार। ओइ त्यो किन यस्तो लड्न लाग्यो भने यो काप्रा पात छ नि त। अनि यो हो कि बुढी काप्राहरू तिमीहरूकोतिर के भन्छ यसलाई? होइन कि भन्न, त्यो हामीले अचार खाने के अरे काभ्रे हो कि यो? यही हो कि काप्रा भनेको चाहिँ। अनि यसो पात एकदम चिप्लो हुन्छ नि त शीत पऱ्यो भने, त्यही भएर लाउन लागेको। ल हेर्दै गर्नु, बल्ल घामी आइपुगेको छ। यस्तो हुस्सु लाग्छ डेन्जर यार। अनि अब त्यस बिहेको तयारीहरू गर्नुपर्ने हुन्छ गाइज एकदमै है। अब एकदमै बवाल बवाल हुनेवाला छ बिहेको बेला, बिहेमा चाहिँ अहिले भेट्छ है। ल अब अहिले चाहिँ हामी फाइनली अब हाम्रो बारीमा। ल बुढी यहाँ हो, यहाँबाट यो उयो बाटो भयो, यहाँबाट ल खुट्टा छ है त, 1 2 3, यहाँबाट हाम्रो बारी हो। यो सबै हाम्रो बारी हो गाइस। अनि यो सबै उता उता सबै हाम्रो बारी हो। हामी चाहिँ तिमी यो सेकेन्ड टाइम है बेबी है? पहिला मेरो बुढी एकचोटि बिहे हुँदाखेरि, पहिला आजभन्दा 2 वर्ष अगाडि बिहे हुँदाखेरि यहाँ आएको थियो, ए हर्रा घाँस लिन आएको थियो। अनि अब अहिले पनि फेरि ए हर्राको घाँस लिन आउँदैछ। तर मेरो बुढी बोकेन बोक्न चाहिँ, तर टक्क लाएर यो दुईवटा घर हाम्रो हो, यो सर्लक्क बारी हो। अनि टक्क बाबाले त टाँकी काट्दै हुनुहुन्छ। के मम्मी
खुर्पा
किन बाबाले टक्क यसरी घाँस काट्दै हुनुहुन्छ बाबाले चाहिँ।
मेरो बुहारी त काभ्रा पाता चिप्लेन गाइज, म त पिर लागेको थियो गाइज, के गर्ने?
चिप्लेको थियो अब अहिले चिप्लेको थियो, चिप्लिन त, तर मन चिप्लिन चिप्लिन त काभ्रा पातमा।
हो गाइज, म घाँस काट्नुन्जेल तँ दाउरा लर म तिनीमा बारी छेउमा।
ए हुन्न, म त गएपछि म त आउँदिनँ, म त आउँदिनँ, म त गएपछि एकैचोटि जाने, म त आउँदिनँ घरि कहाँ यत्रो म त सक्दिनँ बुवा, म सक्दिनँ म त। ए झलरी हेर्नु नि गाई, बल्ल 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 घर आयो तै पनि घरमा काम लाएर बाउले झलरी खालि काम मलाई गर्छ खालि जति बेला पनि झलरी भनिदिनु त यसो तपाईँहरूले प्लिज र प्लिज अङ्कल उत्तम दाईलाई काम नलाउनु भनेर त्यो त कमेन्ट गरिदिनु है तपाईँहरूलाई गाइज।
गाइज हो के अन्त गाइज, गाइज त्यत्रो राम्रो चिसोमा।
अनि यो यत्रो दाउरा लगाएर, यत्रो मोटो दाउरा भारी लगाएर फेरि म अनि वहाँ पुगेर म आउनु सक्दिनँ गाइज। प्लिज प्लिज हाम्रो बाबालाई कमेन्ट गरिदिनु होला हजुरहरूले, अङ्कल उत्तम दाईलाई धेरै काम नलाउनु, उत्तम दाईले काम गर्न सक्दैन भनेर प्लिज कमेन्ट गरिदिनु होला गाइज है। ल हेर्दै गर्नु होला हाम्रो बारीहरू तब देखाउँछु म। यो दुईवटा गरा भयो, त्यसको तल पनि दुईवटा गरा छ, अनि यहाँ माथि सर्लक्कै हाम्रो बारी छ। तपाईँहरूलाई अहिले म भिजिट गराउँछु है। अनि अहिले चाहिँ बाबाले घाँस काटेर हुन्छ। अब सबजना एकजना के त घरि जाऊ घरि आऊ घरि त बाटो खियो नि काम गर्नु हुन्न, एकचोटि जाने एकचोटि आउने भन्ने प्लान चाहिँ मेरो। ल हेर्दै गर्नु हाम्रो बारीहरू देखाउँछु होइन। म होइन, म पहिला पहिला यहीँ गाउँतिर हुँदाखेरि म यस्तो हेर्नु न, यस्तो सुरिलो रुखको टुप्पा पुगेर घाँस काट्थेँ मैले भुँडी कसम के। मैले पहिला पहिला त्यो ओए ओए
यति राम्रो
मैले यो सब मैले यो हाम्रो यो बारीमा मैले नचढेको हर्राको रुख त्यो मैले अस्ति खाएको थिएँ नि बेबी ऊ क्या खोकीको दबाई भनेर, यही हर्राको गेडा हो क्या। तपाईँलाई कतिलाई तपाईँलाई थाहा छ कि नै गाइज होइन, यो हर्राको गेडाको यो खोकी लगाएको विषय हुन्छ भने तपाईँलाई थाहा कि थाहा छैन? प्लिज कमेन्ट गरिदिनु होला थाहा छ कि नै भनेर। तपाईँहरूकोतिर हर्रा पाउँछ पाउँदैन, हाम्रो त डेन्जरै पाउँछ, हाम्रो घाँसै यही हर्रा, हाम्रो चाहिँ हेर्नु त घाँसै हर्रा चरा बाह्रमा डेन्जरै हुस्सु लगाएको हाम्रो यता त। ए डेन्जर भएको छ यार हुस्सुले। आउनु सानो, मेरो बुढी त हिँड्न सक्दैन किन यस्तो,
हिँड हिँड्दै त
छिटो आउनु। म यार वहाँ पुगिसकेँ बुढी फेरि यहीँ हुन्छ क्या। अनि ल ल हेर्नु त, हे ल हेर्नु है त ल, मलाई बुढीले भेट्छ भने मलाई माया गर्छ, तर माया गर्दैन गाइस। ल हेर्नु त, मलाई भेटेन भने चाहिँ मलाई माया गर्दैन क्या। उस टक्कै यहाँबाट यो सर्लक्कै आएर यो पनि हाम्रो बारी हो। अनि के छ बुढी, तिमी यहाँ काम गरेर खान सक्छौ बुढी?
सक्छु, पछि खानु पऱ्यो नि, पछि खानु
हँ ल ल ल ल, ए त क्यामेरा हेरेर भन त ल, के अरे त्यति काम गरेर खान सक्छ? यस्तो बारीहरूमा सबै सर्लक्क परेर काम गरेर खान सक्छ?
अहिले त सक्दिनँ, तर बाइचान्स पछि केही भएर गाह्रै भयो भने त अब यो गरेर नै खानु पर्यो।
ओ my God यार, यतिको बुझ्ने बुढी चाहिँ म एकदम डिजर्भ गर्छु। यो थाहा यो भलायो भने बुढी यसलाई छोयो भने हातैभरि घाउै घाउ आउँछ।
छुन्न,
नसहने मलाई त सहन्छ, किनकि मलाई त त्यो हाम्रो के हुन्छ भने त्यो नरानमा भलायो चढायो, भलाएको गेडा चढायो भने भलायो ओर्सिन भन्ने हुन्छ, अनि चढाए नचढाएको रहेछ भने भलायो ओर्सिन्छ।
म छुन्न त्यसो
कसम त डेन्जर घाउ आउँछ, डेन्जर यो त
भने चाहिँ मलाई मैले चराएन होला।
चढाएन त्यो थाहा छैन, नछो तिमीले। हामीले पहिलोचोटि बिहे हुँदाखेरि उयो हर्रा काटेको झुक्कै छ त केही नै हुन्न, तर छुन हुन्न घाउ आउँछ डेन्जर कसम, बिबिरे बिबिरे आउँछ डेन्जरे।
झुकेर छोयो भने
अनि ऊ यहाँबाट स्टक्क हाम्रो बारी हो, सर्लक्क यस्तरी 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 आयो। अनि ऊ यहाँसम्म हाम्रो बारी हो, किन उयो ऊ त गोठ तलसम्म हाम्रो बारी हो। यो हाम्रो टक्क बदाम बारी भयो गाइस। यही नै छ हाम्रो गाउँको। यो चाहिँ घरबाट यतापट्टि छ ठ्याक्कै, यहाँबाट हाम्रो घर यस्तो बवाल देखिन्थ्यो होइन, ठ्याक्कै ठाउँमा छ क्या, कस्तो क्यामेरा फोहोर भएको क्या, ठ्याक्कै देखिन्छ, सर्लक्क यस्तो देखिन्छ क्या। उस्तो पनि हाम्रो घरको नेट यहाँ पनि टिप्न बेर छैन गाइस यार कसम, किनकि ठाडै छ नि त। अनि मेरो नाच्दै ल पारा, ल पारा पारा यस पारा यस हेर्नु न कसरी बाटो बनाएर चल्नुहुन्छ बाबा ठ्याक्क लगाएर।
देखा
डर लाग्यो? हँ? यसो गाइस अनि अब चाहिँ यहाँ नानीले रुख घाँस बाबा भएन भएन भएन, त्यो त त्यस्तो होइन। हेलो हेलो सानो, ए बेबी त्यो त अँ
एकछिन काट्नु लाउन
ल रे
ल भयो, देख्यो, अब जाने।
हेर्छ पागल, काम मात्रै उठ सानो, हट न। तिम्रो त काम गर्न जान्दैन सानो, लास्टमा गर त। हेलो हेलो गाइस, यसरी टक्क काम हुनु पर्ने हुन्छ, के गर्ने हेर्नुहोस् ल, भिडियो बनाउनु सानो टक्क टक्क पारामा चाहिँ गाइस है, के गर्ने।
बाबा यतिकोमा थमेल खिच्छु भनेको ठ्याक्कै काटिहाल्नु भयो।
बुढालाई
सक्यो यो पनि।
गाइस, तपाईँलाई थाहा, तपाईँलाई सोच्नु पनि भएको थिएन होला उत्तम दाइले यसरी काम गर्छ भनेर है। के गर्ने हो नि, हामी त पहिल्यै गाउँमा अब यस्तो काम गरेर आएको मान्छे हो होइन। सल्लाह पारामा चाहिँ सबै काम गर्न आउँछ, सबै काम गर्न जानिएको छ होइन। ए त घाँस रहेछ। जाँदा माया जस्तै जानु ल।
खुसी सधैँ सँग। त्यही हो गाइसहरू, गाइस गाइस भने यहाँ चाहिँ बाबुले अब बाबु बाबा मम्मी भएर चाहिँ यसरी घाँसहरू बटुल्दै काट्दै हुनुहुन्छ। अब एकछिनमा भेटौँ ल, अब एकैचोटि भारी पुऱ्याउने बेलामा भेटौँ ल बेबी।
अब नानीको लागि चाहिँ घाँसको भारी लिएको चाहिँ है। सक्छ यो त मात्रै एक हात छकाउँदैछ। सक्छ सक्छ। यति त घाँस त मेरो बुढी खास बिचरा खासै आउँदैन भन्छ, तैपनि मैले साउ बाटो साटो चिन्नुहुन्छ होइन, यताउति गर्नुहुन्छ। म त ल्याएको मेरो बुढीको घाँसमा हेर्ने गाइस कति धेरै छ। सक्छ बुढी बोक्नलाई सक्छ है?
सक्छ।
भन त, सक्छ? ल जुदी खै एकचोटि उ गरेर हेर त बोकेर देब्रो हातै उचाल्दिरहेको यार।
टाउको अगाडि हालेर।
सक्छ सक्छ, ल राख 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 ल। के बिल्ला हुने ल। ओइ यस्तो बलले मेरो बुढी फालिदिइराखेको गाइस त घाँसको भाँडो हरिप तरिका फालिदिइराखेको यार।
यता चाहिँ मेरो बेइज्जत हुन्छ गाउँभरि।
किन?
के बोक्दै नबोक्ने?
के हुन्न हान्छस्। टक्क बाबा फेरि उता नेक्स्ट रुखमा चाहिँ चढिसक्नु भएको छ, नेक्स्ट ट्रीमा। टक्क गाइस बाबाले झार्दै हुनुहुन्छ घाँस। यो रुखको टुप्पोसम्म त म पनि पुगेर काटेको छु गाइस, भनेन मैले यहाँको सबै रुखहरू मैले सबै काटेको छु कि। म देख्दा मात्र यस्तो गाइस, नत्र मैले काम डेन्जरै गर्छु मैले चाहिँ होइन। आज भोलि मात्र हो मैले काम कम गर्नु त, पहिले त म डेन्जरै काम गर्थेँ कसम भनेको। हो क्या सानो भन त।
हो।
यता र भन न।
हो। बुवाले अर्कै रुखमा चढ्नु भइसक्यो नि त, अनि त्यहाँ बाबु यसरी आउनु भएको छ। अनि मैले यहाँ बस्दा बस्दा एउटा कुरा देखेँ, अनि त्यो बाबुलाई के अरे फोन मागेर चाहिँ भिडियो गर्न लाग्यो। ए यस्तो हेर्नु न, यत्रो ठुलो रुखको मुनि फेदमा यस्तो है, यहाँ चाहिँ चरा बस्ने गुड। यहाँ यत्रो है रुख हेर्नु न, आमामामामा सर्लक्कै। 360 रोटेट भयो कि भएन, तर भयो होला।
अन्त यसो हर्षमा हुन्छ बुवा है।
I love you.
I love you too.
लुकाइदिन्छु कि मैले।
खै के हो, खै के हो अलिकति?
बुवाको कि मम्मीको?
ल अब चाहिँ प्र्याङ्क गर्न लाग्छ हाम्रो चाहिँ बाबा मम्मीलाई गाइस है, हेर्दै गर्नु होला है। चाहिँ अब हाम्रो लगभग लगभग घाँसहरू सबै झारी भइसकेको छ। म नि घाँसहरू चाहिँ अब पुरै अब यो घाँस यो पातहरू चाहिँ अब यसलाई चाहिँ आगो लाउन पर्ने हुन्छ।
लाइटर दिनु आगो लगाइदिन्छु,
यसलाई चाहिँ के अरे नानी
लाइटर दिनु आगो लगाइदिन्छ।
यतिमा आगो लगाइन्छ। अन्त टक्कै यहाँ घाँस एक भारी त्यहाँ एक बारी, उतापट्टि एक बारी, त्यहाँ एक बारी चाहिँ अनि यहाँ भाउजूहरू आउनु भएको छ घाँस लिनलाई चाहिँ।
लाग्यो हुन्न।
बाबा चाहिँ लुगा खोज्दै हुनुहुन्छ।
तपाईँसँग चिलुम लाइटर हो अङ्कल? छैन नि, कहाँ झऱ्यो? नबोल्दो रहेछ।
है।
कति झर्दा लाइटर छैन, उनी छैन चिलुम।
उता खसायो, खस्यो कि?
तपाईँले अहिले पछि त्यहाँ बसेर हेर्नु अङ्कल। हँ?
होइन, तपाईँले खाएको नि, यहाँ बसेर खाएर तपाईँ राखेको होइन, आमाले खाएको छैन नि।
मैले त खाएन।
आमाले खाएको होइन, तपाईँ राखेको हो कि? उता गएको होइन बाउ, बाबाले यहीँ बसेर खानु भएको र खै चुरोट कङ्करहरू खै? कहाँ हराएको त नि फेरि?
हात त थापेर जस्तो लाग्छ मलाई।
खानु भएको कि बुवाले बस्छ तर कहाँ
खानु चाहिँ खानु भयो हो। यहाँ हाली त हालेन होला।
हालेन।
यहीँ के त बाघ गयो यहीँ अब अनि। छाम्नु लाउनु ल, छाम्नु, तपाईँ छाम्नु।
होइन, छाम्ने कुरो होइन।
कसम मैले राखेको छैन, तपाईँ हेर्नु भयो, मलाई झुटो नबोल्नु। मैले राखेको छैन। तपाईँ आफू खाएर कहाँ राख्नुहुन्छ मलाई भन्नुहोस् तपाईँ अझै। मैले राखेको छैन, कसम मैले राखेको छैन, भगवान् कसम मैले राखेको छैन बुवा।
अब भएन भने के आमाले दिएछ मैले।
आमाले त भर्खर थाहा त्यसो मलाई।
त्यत्रोबाट बच्चा छ, देखिहाल्छ त। त्यहाँ खसेको त हेर त। चिलुम त के?
यहाँ त छैन यो। कहाँ खसेको नि अब?
कता खसेको?
कहाँ बसेर खानुभएको त?
बुवा कहाँ छ आमा तपाईँ?
म यहीँ बसेर खाएको हो।
यहाँ बसेर खाएको हो? अनि त्यसो कहाँ गयो त नि भनेपछि यहाँ कुरा छ हेरौँ। यहाँ पनि छैन, यता पनि छैन।
के तिमीले भिडियो बनाउनुपर्छ?
कसले कसम मैले रात थाहा छैन बुवा, हेर्नु, मलाई थाहा छैन, मैले राखेको छैन, मैले दिएको छैन। मैले त यति भिडियोलाई मैले बनाएको भिडियो, मैले थाहा छैन, भ्लग गर्छ भनेर मैले, अनि त्यो भएर मलाई थाहा छैन कसम गाइज, हामी बाबाको त्यो चुरोट र ऊ कङ्कटा डिब्बा हरायो यहाँ। त्यो तिम्रो राखेको छ? ल्याऊ।
मम्मी हाँस्नु।
मम्मी, ल, यहाँ मम्मी हाँस्छ, मम्मी।
नभएर त मागि खोजिरहेको छु त।
मम्मी हाँस्छ, मम्मीले राखेको छ बुवा।
न, त्यसै।
मम्मीले राखेको छ डिब्बा। मम्मीले राखेर अझ तपाईँ बाबा हावा लाउनुहुन्छ।
छैन भने मसा।
छ, छ, छ। छ। ल, गाइज, फाइनली हाम्रो घर यहाँ खै, हाम्रो घर देखिएका यहाँले होइन, ल, हाम्रो घर देखाउँछ है।
मामा, अनि त्यहाँ रहेछ, थाहा पाएन लाग्छ।
ए, जुम हुनु के हो? ल गाइज, हाम्रो घर यहाँ छ है। यो चाहिँ ठ्याक्कै हाम्रो घर गाइज, हेर्नु त, टक्क हाम्रो घर चाहिँ यहाँ देखिर टलक्क देखिरहेको छ। खै आमा, देऊ बाबुलाई, तिमी आफू राख्छ नि फेरि हाम्रो घर।
भने मैले।
अहिले पाउला नि यहाँ भनेपछि। बाबाले बाबु चाहिँ खान्न। अँ के? मम्मीले कहाँ राखेको त नि? यो घाँस छैन होला, कहाँ घाँस? यहाँ राख।
भिडियो बनाइदिन्छु, सार्नु। सार्नु ल, यो सारिदिनु रे।
लाइटर त मेरो लाइटर हो।
लाइटर तपाईँको हो, मैले लाइटर अर्को।
लाइटर चिलिम पकड तल नि त्यहाँ, साला पागल।
कङ्कट हरायो। कस्तो अघिसम्म कति गुम्मा थियो, अहिले यस्तो खुल्ला भइसक्यो हेर्नु न है। निलो आकाश। हजुर पनि त्यही कुरा हुँदैछ, कङ्कट हरायो भने।
नि खान्छ भने यो हर्रा, उस्तो हर्रा काटेर ल्याइदियो।
हर्रा, हर्रा, हर्रा।
मित हो रे, एकदम लफङ्गा। जाऊ न त। जाऊ न। जाऊ। जाऊ छिटो। ल, ल, दियो। तर मम्मीले कता हरायो गाइज? मम्मीले यो बाबाको चुरोट खाने भाँडै हराउनु भयो मम्मीले।
गाइज, देख्नु त देखाला, गाइज, यहाँ घाँस बटुली कुन कुन।
कसम, कसम मम्मी देखाएको छैन मैले, कसम।
देखाएको छ कुन कुन।
मैले देखाएको छैन कसम मम्मी।
मन पनि पर्छ, झन्।
अँ। म सँगै जाऊँ न अब, को जाऊँ न म एक्लै एक्लै।
कङ्कट छिर्ने निकाल, कसले लुकाएको यहाँ?
हँ?
हेराउनु पर्ने भयो।
यो घाँस पुग्दैन, काट्यो नि हो।
ल गाइस, अनि अब चाहिँ हामी घर जान पर्ने हुन्छ घाँसहरू बोकेर।
तिमीहरू सबैलाई थाहा थियो होला, म यहीँ बसेको थिएँ, यसरी थाहा थियो कि यसो थाहा यसरी राखेको थिएँ, अनि त्यहीँ थियो।
थाहा छ क्या, थाहा छ मलाई, त्यो थाहा छ नि।
त्यही थियो।
हस्तान्तरण गरिदिएँ।
ल गाइस, अनि अब चाहिँ हामी घर जानु पर्ने हुन्छ। यसो बा मम्मीले हल्का प्र्याङ्क मात्र हानिदिएको छुस्सो।
छुन्न र अनि सानो थोरै भयो, घाँस बाख्रा धेरै छ।
अब बाबुले चाहिँ यहाँ यसरी बोक्नु लाउनु भएको छ,
ढकाल त छ थोरै अझै।
सानो त घाँस थोरै भयो के ओइ घाँस थोरै भयो।
यसरी बोक्नु भयो है बाबुले।
उतातिर घाँस हाल्दैन।
दाउरा सबै लान्थेँ, लाउनै पर्दैन।
हामी घर जाने भनेर सबै भारीहरू ठिक्कै पारेको थियो, अनि पछि फेरि दाउरा पनि लानुपर्ने भयो, अनि त्यही भएर पछि फेरि मिलेन, अनि फेरि यहाँ रोकेर अनि भारी मिलाउनु लाग्छौँ यसरी, अनि दाउरा पनि एकैचोटि लाने भनेर अनि भारी थप्दैछौँ। अनि मेरो भारी त यही हो, यो लास्टै गरुङ्गो छ भनेर भन्दैन, पत्ता मात्रै गरुङ्गो खासै छैन। उकालो हिँड्दाखेरि अब थले पार्छ होला
ए हाल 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 हाल।
जान्छु नि, लान्छु कि लान्छु।
यसरी। अब ए यो छेकिँदो रहेछ हाम्रो घर, देखाउँछ होइन त। ऊ माथि मन्दिर देखिन्छ है, ए होइन कता गयो यताबाट,
मलाई हुन्छ क्या मलाई
नाम छोटो हुँदैन लान्छु त्यहाँ
मन्दिर योभन्दा जुम नहुँदो रहेछ
त्यो पार्नु त्यहाँ पर लिएर पर्यो।
मन्दिर।
मम्मी छोरो भएको अब छोरो गर्नु मलाई छोरो पनि लाग्छ।
त्यही हो गाइज, अब एकछिनमा भेट्छ।
हामीलाई यहाँ छ
हामी ट्राई हान्छु एकचोटि, म ट्राई हान्छु, म ट्राई हान्छु।
यति घर के टडै हान्नु पऱ्यो
घाँस बोक्नु ट्राई गर्दै हुनुहुन्छ, लुगा नापे जस्तै
होइन गाइस, के हुन्छ भने हाम्रो बाबाले बोक्ने भारी म हत्तपत्त बोक्न सक्दिनँ क्या, अनि त्यही भएर यस्तो ट्राई हान्नु पऱ्यो क्या, सक्छु सक्दिनँ भनेर यसो विचार गर्नु पऱ्यो क्या।
ट्राई गर्न
जति पनि सक्छ धकाल्न पर्ने होइन नि।
खै धकेल्दा
म यति भारी घाँस म त आफै बोकेर हिँडिहाल्छु।
सक्दो रहेछ यार। सकिन्छ सकिन्छ,
ल
ट्राई गर्नुभयो।
टडाइ गर।
होइन सकिँदो रहेछ बाबा भन्ने।
तैँले के भन्न खोजेँ अब यता म घाँस कता हाल्ने?
अब यो
मलाई हाल्नु मन यो अलिकति ठुलो त्यो भारी अलिकति घर जान लागेको सबभन्दा ठुलो भारी यहाँ मेरो बुढीको छ।
कुखुरा पाटेर माथि हाल्ने कि त्यो लडाएर पछाडि हाल्ने?
आमा
नाउले
कस्तो गरुङ्गो,
बोक्न सक्यौ?
सकिहाल्छु यति त सकिहाल्छु।
यति बोक्न सक्छौ?
ल गाई
हो,
यो सबै गरेर 1 किलो होला।
1 किलो होइन। अनि अब चाहिँ अब बाबाले चाहिँ यस्तो हो, अनि बाबाले चाहिँ अब उयो बोक्नुहुन्छ, बाबाले चाहिँ यहाँ दाउरा छ, अनि मैले चाहिँ उता बाबा भारी बोक्नु भयो गाइज। खास यो दाउरालाई फेरि हामी फेरि फेरि आउन पर्ने भएर क्या झ्याउ लाग्नु भएको, अनि नत्र सायद हामी आज आउँथेनौँ होला होइन,
छोड्दै गाई
छोडिसक्यो। अनि टक्क हाम्रो मम्मीको भारी चाहिँ यो भयो, मम्मीले चाहिँ यो एकदम एकदम हजुर नाम छोरो बाखा त बाखा क्या है, बिसाउनु नि त, बिसाउनु न हुन्छ, राख्नुहुन्छ ल। ल
ल गाइज now छोड लम्बाइ त अलिकति कता
आमा नाम नमातिर बाबुको स्याउद ल। अनि अब चाहिँ म चाहिँ उयो भारी बोक्नु भयो गाइस, टक्क लाएर चाहिँ हेर्नु त फ्याम, यत्रो भारी हो नि त, यत्रो घाँसको भारी बोकेर मैले लाने चरा पारेर।
गाइज
म चाहिँ फर्स्ट टाइम हो सायद यति ठुलो भारी बोक्न आँटेको, नत्र खासै म बोक्न सक्थिनँ भारी त, बोक्न त सक्थेँ तैपनि अलिकति लागेको है।
भन अलिकति खोल्न।
अब चाहिँ घाँसको भारी बोकेर जान लागेको घरमा चाहिँ चरा पारामा चाहिँ भारी कत्रो देखेको छ है, मलाई थाहा छैन भारी घाँसको भारी कत्रो देखेको छ भनेर चाहिँ यतातिर कमले कमले मटिन जल ठोकिरहेको छ जोरे। अनि लास्ट भोक लाग्यो बिगेछ बुढी, ल क्यामेरा समाइ त ल देखेर भारी मेरो चक
सक्दिनँ, ल जानु नि त अगाडि। भारी उत्तम दाईको
भारी त देखिसक्नु भयो। मैले घाँस अब कत्रो के बोकेको छैन, लास्ट चाहिँ भोक लाग्यो है। त्यही हो, हेर्दै गर्नु। उता बा मम्मी आउँदै हुनुहुन्छ, बा मम्मी चक्क पारामा कपल्स कपल्स बुढाबुढी बुढाबुढी चक्क पारामा हिँड्नु हिँड्नु ल,
ल ल जाम गाइज, ल गाइज।
ल हिँड्ने।
तिमी बोल्दा हो ल।
हजुर के टिपेर ल्याऊ के भन्नु? ए त्यही हो गाइज, अब हामी घर जान लागेको हो। यो भरि सबसे गरुङको भारी मेरै छ होला, सबसे गरुङको भारी ल मेरै छ होला।
गाइस अहिले चाहिँ हामी घर आइपुग्नु लाग्यो मैले चाहिँ होइन। ए कति पछि यसरी काम गरेको नि त, अनि डेन्जरै गाह्रो भइरहेको छ कस्तो पसिना होइन, डेन्जरै लास्ट गाह्रो भयो कि। धेरै पछि यसरी काम गरेको नि त मैले होइन, कति 8-10 वर्षपछि नै यस्तै भारी सारी बोकेको, यस्तो अलिक ठुलो काम गरेको हुन्छ नि, यस्तो ठुलो भारी बोकेको मैले खासै बोक्थेन बोक्न चाहिँ, तर आज चाहिँ डेन्जरै भारी बोकेको मैले, एकदमै हल्का गाह्रो भइरहेछ। केही छैन, नो वरिज। म त पहिला अब यस्तो भारी बोकेरै हुर्केको हो होइन, हुन त पहिला, तर चाहिँ भयो नि धेरै पछि गर्दा चाहिँ अलिकति गाह्रो गाह्रो हुँदो रहेछ। मम्मी नानी बाबा अगाडि हुनुहुन्छ, म पछाडि यसो लगभग घर आइपुग्न चाहिँ लाग्यो। तपाईँलाई लाग्थ्यो होला है उत्तम दाले यस्तो काम गर्नुहुन्छ, यसरी गर्नुहुन्छ होला भनेर। किनकि म त गाउँमै हुर्केको हो नि त, गाउँकै मान्छे हो, यस्तो काम नगरेर त पक्कै हुर्किन होला नि त। ल त्यही हो, ल फ्याम हेर्दै गर्नु, सिधै घरतिर गएर भेट्छु ल। अब एकैछिन अहिले चाहिँ भर्खरै हामी घर आइपुगेको, हेर्न सक्नुहुन्छ मेरो हालत
नुहाउनु त बाहिर गइन्छ त मान्छे खोला त लुगा त।
कस्तो एकदमै गाह्रो गरी आयो गाइस, चाहिँ खत्रै गाह्रो, खत्रै भारी बोक्यो बोक्न चाहिँ होइन, डेन्जरै गाह्रो भयो यार, नसकिने काम गरेर खाना हामी वहाँबाट आएको गाइस हामी हो। तपाईँलाई देखाउँछु, ऊ त्यो ठुलो गराएको तलबाट आएको हामी, वहाँबाट आएको यार।
मान्छे आफ्नो मान्छे देख्नु नि छैन। कता कता नआउने बेला कता फर्काएर
वहाँबाट चाहिँ बल्ल हामी घर आइपुग्यो। मैले थोरै पानी खाएँ, खुट्टा यस्तो घिन लाग्दैछ यार।
अरू मान्छे
ल त्यही हो। अनि नानी चाहिँ भित्र छ, नानी मम्मी भित्र छ, हेर्दै गर्नु होला। ल अहिले चाहिँ म एकछिन रेस्ट गर्छु। अब घरमा आएर चाहिँ हल्का भोक लागिरहेको थियो होइन, अनि खाना पनि पाक्न टाइम लाग्छ नि त, अनि खाना पाक्न टाइम लाग्छ। हामीले चाहिँ यसलाई पिनालु भन्छ यतातिर है, टक्क पिनालु हो विथ यो आमा चटनी, आमा चटनी अलिक धेरै हाल्दैन, अलिक धेरै चटनी नै आएर आमा झ्याउलो नगर न यति ल। अनि टक्क लाएर चाहिँ
के धेरै खानु न भने।
है। अनि यहाँ हाम्रो चमा हुन्छ, हेलो चमा, यसो हात लगाइदिनु त, हेलो भनिदिनु त, हेलो भनिदिनु।
हेलो
हाम्रो चमा मम्मीको बहिनी, ए मम्मीको दिदीको बहिनी रे,
ममको चमा।
ए मम्मीको चमा चाहिँ मेरो त मेरो खास अझै पर्छ पर्न त, तर मैले फेरि चमै भन्छु क्या मैले चाहिँ होइन। ल खामा आमा अलि धेरै न धेरै पिरो भएन क्या आमा यार, आमा पिरो त खोर्सानी खामा यार।
भात छैन।
गाइज अब के अनि बुहारी र छोरा काम गर्न दुःख भएको छ, बाबालाई सघाइरहेको छ गाइज, के अनि यस्तै हो संसारमा।
अँ ल हेर्दै गर्नु है, अहिले खाजा खान्छौँ, अहिले भात मैले भेट्छु। फेरि अब यो के भयो भने तपाईँको यो छ नि होइन, अब यो अचार भ्याइयो, पिनालु लास्टै खानु मन लाग्यो मलाई। फेरि मम्मीले चाहिँ फेरि अचार पिन्दै हुनुहुन्छ चडाबारामा। आमा अलि धेरै हाल है, हो यत्तिको टक्क लाएर चाहिँ ल बुढी पिनालु छोडाऊ, टक्क बुढीले छोडाउँछ, बुढालाई खानु
छोडाउने आफूले खाने,
के हो अरे मलाई भन त ल।
आफू छोडाउने आफू खाने।
आमा यो बुढीले आज आएर मलाई यस्तो भन्ने गाइजर कसम ह्याप्पी मन दुख्यो होइन त।
साह्रो भयो।
मुखभरि पानी हाल्यो आमा त छोडाइदैन खामा। यो चाहिँ अब बुढीले छोडा
लु नगर नि त्यहाँ, अब
गाइज अब के अनि छोराको नि माया लाग्छ, बुहारीको नि माया लाग्छ,
लु नगर।
माथिपट्टि छैन क्या।
बुढाको नि माया लाग्छ गाइज। कसलाई छोडाइदिने मैले खै एउटा मान्छेले तिनजनालाई भ्याउनु नि पऱ्यो मैले गाइज, के गर्ने। तर पहिला चाहिँ बुहारीलाई खान्छु गाइज म त।
मलाई खाँदैन खाँदैन बुढालाई खाँदैन
त भने त छोडिदे।
गाइज, यो एकदम पक्षपात भएको छ गाइज है। ठिक छ, ठिक छ आमा, ठिक छ। मलाई छोरा खाँदैन होइन, बाउले आमालाई खाँदै छु, एक आमाले बाउलाई खाँदै मलाई छोरा खाँदैन तिमी यहाँ। एउटा चाहिँ मेरो बुढी दिएर आमा खुर्सानी अलि धेरै है झ्याप्प लाएर चाहिँ पिनालु खाँदा खाँदा यहाँ घरमा एउटा काँक्रो पनि रहेछ, हेर्नु न यस्तरी हेर्नु त सर लाएर
जान्छ यहाँ खुर्सानी खाएकोले नुन खाएको हे आमा।
सबैजना बसेर खाँदाखेरि मिठो भयो क्या।
है। तर चटनी चाहिँ मिठो गाइज होइन, तर काँक्रो एकदम ओइलेको रहेछ क्या।
ओइलेको भए नि मिठै भयो।
हात हाल्नु सानो।
नुन ल्याइदिनु हो त।
त्यसो खान्छ।
अझ यसमा पोलेको मकै भयो गाइज, यस्तो मिठो हुन्छ होइन।
जानु त तिमी।
खाना खान लाग्यो, खानामा त मैले भ्याउन लागिसकेको छु। खाना उठाएको छ माछा भात, मेरो बुढीले चाहिँ अन्डा र भात दाल खाने रे, बाबा त्यहाँ खाँदै हुनुहुन्छ है। एकदमै लास्टै भोक लाग्यो गाइज, मैले त भिडियो बनाउनै भुलेछु कि अनि त्यहाँबाट फेरि अब भिडियो बनाउनु पर्छ भनेर फेरि सम्झेर फेरि भर्खरै भिडियो बनाएको गाइज। भात खाना भ्याउन लागेपछि मैले ल हेर्दै गर्नु है, म खाना खान्छु है।
आएपछि मेरो भाउजू आएपछि
टक्कै बाबाले चाहिँ मुरली बजाउँछु भन्नुभएको छ। मेरो सानो यहाँ भाँडा मात्रै छ। अनि गाइस भिडियो अपलोडै भएन, यस्तो टेन्सन भएको छ मलाई एकदमै। लास्टै लास्टै प्रिपेरिङ यार, 4 मिनटै 1% हुन्छ यार बुढी यार। लास्ट टेन्सन भइसक्यो गाइस, भिडियो अब आज आउनु पनि सक्छ नआउनु सक्छ, टेन्सन भइसक्यो मलाई, लास्ट गाह्रो भइसक्यो। अनि यहाँ बाबाले चाहिँ मुरली एउटा मिठो मिठो गीत बजाउँछु भन्नुभएको छ, तपाईँहरूलाई सुनाउँछु है त म।
ठिक छ।
गाइस अनि अहिले चाहिँ हामी यत्तिकै खाजा बसेको भने आज मेरो भतिजी आएको छ। टक्क यो के यो हल्का लाइन जोड्न पर्ने छ क्या अनि यसले जोड्छ। अनि टक्क यहाँ मात्र बत्ती हाल्ने, त्यता पनि बत्ती हाल्न पर्ने छ। अनि उता बाहिर पनि बत्ती हाल्न पर्ने छ क्या। अनि अब भान्सा राख्ने त ठ्याक्कै यहीँ हो होइन, यतै हो। अनि टक्क यहाँनिर हो, त्यहाँदेखि बल्ब हाल्न पर्ने हुन्छ। अनि माथि यो बाटोमा नि बल्बहरू ल्याएर हाल्न पर्ने हुन्छ, किनकि बल्ब हाल्न पऱ्यो नि त। अब फेरि अँध्यारो गरेर बस्ने कुरा भएन। अनि ठ्याक्कै त्यहाँ पनि बत्ती हाल्न पर्ने हुन्छ। अनि वासरुमको बाथरुममा पनि, वासरुममा पनि बत्ती त छ छन त, तर वासरुमको बत्ती चाहिँ बिग्रियो अनि त्यही भएर त्यहाँनिर बत्तीहरू बनाउनु पर्ने हुन्छ। जस अनि घरमा सेना क्या, अनि घरमा कामहरू डेन्जरै काम छ गाइज, कामहरू गर्न पर्ने हुन्छ डेन्जरै है। ल हेर्दै गर्नु होला अहिले। अब यहाँ घरमा जे सब यो लाइनहरूको पुरै कनेक्सन यहाँ फिट हुँदैछ होइन। अनि टक्क हामीले चाहिँ अहिले चाहिँ यसलाई चाहिँ यताबाट ल्याएर चाहिँ अनि त्यहाँ राखेर चाहिँ अनि उयो यसरी चाहिँ ल्याएर चाहिँ यसले चाहिँ खास यहाँबाट चाहिँ लाइन काटेर चाहिँ खास डाइरेक्ट लाइन जोडेको थियो जोड्न चाहिँ, तर फेरि स्विच अन अफको लागि चाहिन्छ भनेर चाहिँ फेरि यहाँबाट पनि लाइन झिकेर चाहिँ टक्क यसले गर्दैछ। मेरो भतिजीले जे होस् गर्छ, किनकि अब काका घरमा आएर गर्नु पर्यो। अब फेरि यस्तो छ फेरि यसले फेरि पैसा लिन्न, फेरि मेन पैसा दिन्छु ला ला भन्यो भने होइन होइन भयो भयो भन्छ कि। फेरि यसको सबभन्दा राम्रो बानी यो छ क्या, हो क्या भन्छ?
नोट दिए भइगयो नि मलाई।
हँ?
एउटा हात्ती नोट दिए भइगयो नि।
ए ल ल, अब त्यही त नि, अब देख्नुभयो नि तपाईँहरू सुन्नुभयो भने पर्दैन भनेको त्यही नै हो गाइस। ल जस अब ए अझ यो त भर्खर मात्र सुरु हो, बाँकी अरू त सबै बल्ल फिट गर्ने बाँकी छ। जस अब जे भयो नि पहिलाको बिहेमा पनि आएर, सरी बाउला त लगाएर पहिलाको बिहेमा आएर पनि भतिजीले लाइन जोड्दै थियो अनि कोही भाइले जोडेको थियो। अहिले चाहिँ मेरो अहिलेको बिहेमा चाहिँ भतिज मात्र आएर टक्क लाएर चाहिँ जोड्दैछ। जे जस्तो भए पनि फेरि उमेर चाहिँ मेरो दाइ हो, तर फेरि साइनले फेरि छोरा त फुच्चिएको, फेरि साइनले त फेरि छोरा आएको फेरि मेरो त अनि त्यही भएर टक्क म मेरो नानी सुतिरहनु भएको छ। अनि टक्क बाबाहरू चाहिँ माथि घरमा जानु भएको छ, किनकि माथि घरमा पनि बत्ती बनाउनु पर्ने छ क्या। अनि टक्क माथि घरमा पनि लाइन फिट गर्न पर्यो नि त, अनि नगरेर भएन। अनि त्यहाँबाट चाहिँ के भने अब कामहरू गर्नुपर्ने हुन्छ चरापारामा चाहिँ। माथि गएर के के भाँडा भाँडा भन्दैथ्यो, हेर भने चाहिँ बनाइरहेको छ यसले, टक्क कसकास गर्दैछ, गर्न चाहिँ गर्छ केटोले। यस्तो छ गाइज, हेर्नु त वेदर कस्तो खुल्ला छ यार, डेन्जर खुल्ला छ वेदर यार, बवाल छ वेदर। मस्त घाम लाग्यो, गर्मी भइसक्यो कि अहिले। माघ यो यसपालिको जाडो यार, जाडो जस्तो फिल भएन कसम के। हेर्नु निबो, हेर्नु निबो। अनि हामी चाहिँ अब म चाहिँ एकछिन सुतेँ, अनि नानी पनि सुत्यो, अनि नानी भर्खर उठेको छ, अनि हामी भर्खर उठेको, अनि उठेर चाहिँ टक्क यहाँ खाजा बनाउनु लागेको। हेलो सानो, सानो, सानो। अनि टक्क लाएर चाउचाउ, टक्क चाउचाउ बनाएको छ मेरो बुढीले चाहिँ चरापारामा चाहिँ। सानो यता हेर न एकचोटि, I love you. Guys अनि अहिले चाहिँ टक्क लाएर चाहिँ म साग टिप्न जान लागेको। अनि टक्क चाउचाउमा चाहिँ साग हाल्ने थियो, तर सागहरू चाहिँ यो चाहिँ साग है चरापारामा त्यति साह्रै चाहिँ छैन। टक्क साग चाहिँ अब हल्का हल्का हुन्छ नि, यस्तो यस्तो छ कलिलो कलिलो है। टक्क यसलाई चाहिँ साग टिपेर लगेर चाहिँ मिठो बनाउन पर्ने हुन्छ है। हामीले चाहिँ चरापारामा चाहिँ साग यसरी बनाएर चाहिँ यसरी यति मात्र टिप्यो, धेरै टिप्न पर्दैन भन्यो मेरो बुढीले चाहिँ। अनि त्यही भएर चाहिँ धेरै टिपेन मैले चाहिँ। अब त्यही त हो नि अब होइन, अब यस्तै नै बितिराखेको छ। ए सरी गाइज है। अब टक्क अनि मम्मी चाहिँ पसल जानु भएको छ साग। अनि टक्क पसल चाहिँ किन जानु भएको छ भने चाहिँ कुखुरा काटेर खा अलिक भएन भने कि है, कुखुरा काटेर खाने रे। अनि त्यही भएर मम्मी चाहिँ कुखुरा लिन जानु भएको छ चौरपारामा चाहिँ। अब के गर्ने, अब कान्छा छोरा कान्छी बुढी आएपछि कुखुरा काटेर खानिदिन पर्यो। हुन त अब जेठो छोरा जेठी बुढी आए पनि काटेर खानिदिनु पर्यो, अनि माइलो छोरा माइली बुढी आए पनि काटेर खानिदिनु पर्यो। खानिदिन त तैपनि भनौँ न, अब अहिले त हामी यहाँ छौँ त, अहिले दाइहरू हुनुहुन्न अहिले। अनि त्यही भएर चाहिँ अब अनि अब स्पेसली हामीहरूको लागि अनि सबैको लागि चाहिँ होइन भनौँ न, त्यही होला। टक्क कुखुरा अहिले मम्मी आउनुहुन्छ, टक्क मैले साग लिएर आइसकेको छु है, लोकल साग है गाइस, त्यस्तो केही होइन, यताउति केही हालेको होइन, ओन्ली लोकल। ल त्यो हेर्दै गर्नु, म साग पखाल्छु। आएछ नि। अब चाहिँ म यहाँ अब यो धान उठाउनु लागेको है चडापारामा। यसरी टक्क यो धान चाहिँ सबै उठाउनु पर्ने हुन्छ, के गर्ने यसरी टक्क है, त्यो टक्क धान उठाएर बोरामा हाल्न पर्ने हुन्छ। के गर्ने, गर्न पर्यो घरमा यसरी। ल हेर्दै गर्नु होला है, अहिले भेट्छु म है यो काम सकेपछि खाजा खाने बेला। मैले यसमा चाहिँ पानी हाल्नु लाग्यो। त्यहीँबाट यो चाहिँ तपाईँहरूलाई के भन्नु होला, यो चाहिँ होइन, यो चाहिँ काँचपात हो क्या। यो चाहिँ काँचपात भनेको चाहिँ तपाईँको त्यो तमाखु खानको लागि चाहिँ युज हुन्छ होइन। पछि अहिले त सानो छ यो त, पछि ठुलो हुन्छ, यसलाई सार्न पर्ने हुन्छ, बेर्नाहरू झिकेर चाहिँ सार्न पर्ने हुन्छ चाहिँ होइन। टक्क यसमा चाहिँ पानी हाल्दैछु। मलाई चाहिँ बाबाले यहाँलाई पानी दिनुभएको छ। अनि टक्क यो पानी चाहिँ मैले फेरि यहाँलाई सर यस्तो हाल्न पर्ने हुन्छ क्या। के गर्ने, यसरी यस्तरी के भन्नु, यस्तै लपक्कै बनाएर भिजाउनु पर्छ अरे बाउले भनेको। ल ल छैन, ल हेर्दै गर्नु है त। के गर्ने, हल्का यसो अब काम त गर्नै पऱ्यो घरतिर नै होइन र। कस्तो मिठो गाइस, सब थाहा थिएन गाइस अमला काण्ड, तर हाम्रो यहाँ अमला त छैन छन चाहिँ होइन, अमला सबै सकिसकेको छ। यहाँ थियो एउटा पहिला पहिला ऊ यहाँ थियो, ऊ यो पनि अमलाबाट, तर अहिले चाहिँ मरिसकेको छ यो चाहिँ। अनि टक्क अब यहाँ छ, अहिले चाहिँ छैन, सबै सकिसकेको छ। आमामा त्यहाँ हेर्नु न कस्तो मिठो लालुपाते फुल है, टक्क लालुपाते रुम्यो भुइँतिर। चाउचाउ रेडी भइसकेको छ है, अब चाहिँ खान पर्ने हुन्छ। हेर्नु न कस्तो दामी देखेको है यसरी। अन्त ओ my God, अब चाहिँ खाजा खाना भयो। यो हाम्रो खाजा चाहिँ होइन।
यसपल्ट रस आउँछ कि आउँदैन होला?
बाहिर कमाउने मान्छे भन्दा गएछ नि त।
मैले तपाईँहरूलाई भन्थेँ नि मम्मी बाहिर जानु भएको छ भनेर, मम्मीले चाहिँ यहाँ ल्याउनु भइसकेको छ है। है
यहाँ देखा न मलाई।
ल ल ल
युट्युबमा हेर्न आएले।
अहिले त ओइ के हो त ठुल्छ त्यसले त?
Okay guys, please. Please follow, share, and subscribe this channel, and don't forget to like and subscribe, and please touch this in bell icon.
Subscribe, yes, like and subscribe, bell icon. Oh my God, सकेन सकेन, इङ्ग्लिस त चर्को छ यसको त। यसको पक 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 ओइ ओइ भाग्न लाग्यो त समात ल भयो टक्क गाइस हेर्नु त, आमामा है यस्तै टक्कै घाममा राखेर।
अनि साला युट्युब च्यानल बनाउनु त।
ओहो के छ कान्छा, आज तिमी जाने भयो त आज। ल के गर्ने,
ल ल, पाँच पाँच पाँच।
ल गाइस यहाँ आइसकेको छ है। अब यसको कामहरू काम तमाम गर्नुपर्ने हुन्छ हामीले चाहिँ है। ल हेर्दै गर्नु होला। अब चाहिँ टक्क भतिजले अब यहाँ टक्क कुखुरा काट्न लाग्छ अब चडापारामा चाहिँ है। के भने काटेको त झ्याप्पै देखाउन मिल्दैन होइन। अब यसो अलिअलि पहिला सुरुमा त देखाउनु पर्यो टक्कै। अब कसरी के के गर्छ भनेर चाहिँ
उता रे, यहाँ यहाँ ल।
छैन छैन केही पनि थाहा चाहिँ। अनि फाइनली मेरो भतिजले यहाँ कुखुरा चट्ट पारामा चाहिँ मिलाइसकेको छ यसले। भयो भयो ल। अनि टक्क अब चाहिँ मैले यसलाई चाहिँ अब भित्र लगेर पोल्न पर्ने हुन्छ। सो
नहाल नि त्यसरी, रगत चुहियो।
रगत चुहाउनु पर्छ यसको। उयो फेरि वाउलाई फेरि स्ट्राइक हान्दैन। भुत्ता पोल्छु म टक्क चाहिँ। अनि अब यो लगाएर पोल्न पर्ने हुन्छ भित्र लगेर।
बोल्दै हुनुहुन्छ बाबु, यो त रगत देखेपछि त।
किन होला सानो गाइस टक्क है। अब यसरी के गर्ने, खास बाहिर आगो फुक्न पर्छ, तर आगो फुक्न एकदम झ्याउ लागेर चाहिँ टक्क यहीँ यसरी अब यहीँ हानिदिएको कि चडापारामा चाहिँ त्यही हो। जस अब कुखुरा सुखुरा काटेको छ होइन। अनि अब जस बिजी बिजी लाइफ नै भइरहेको छ घरमा आएदेखि है एकदमै। तपाईँहरूलाई के कस्तो
मैले हजुरलाई प्र्याङ्क गरिदिएको अहिले भर्खरै।
किन?
2.5मा भिडियो बनाएर।
तेरो टाउको। अनि त्यहाँबाट चाहिँ त्यही नै हो, जस अब घरमा आएछ बिजी बिजी भएछ। प्लिज तपाईँलाई हाम्रो गाउँको भ्लग के कस्तो लाग्छ कमेन्ट गर्नु होला एउटा छोटो मिठो। अनि कहाँदेखि हुनुहुन्छ प्लिज कमेन्ट छोड्न चाहिँ नभुल्नु होला होइन। त्यही नै हो, बिजे ए बिजे भनेर बिहे नजिक नजिक आउँदैछ अनि यतापट्टि काम हुँदैछ। फाइनली अब जस घरमा है अब बाबाले सबै काटिसक्नु भयो है, टक्क लाएर चाहिँ यहाँ घरमा रेडी भइसकेको छ है मासु। ए यस्तो दामी देखेको है मासु है सरल पारामा चाहिँ यसरी। ए के सानो ल सानो ल, I love you.
Love you.
टक्क लाएर अब मेरो बुढीले बनाउँदैछ। मेरो बुढी चाहिँ मेन कुक चाहिँ होइन, मेन कुक चाहिँ म हो होइन, म हो क्या ल।
ल बनाउनु।
होइन होइन भन्न खोजेको मेरो बुढीले मिठो बनाउँछ नि त। अनि टक्क लाएर चाहिँ अब यसलाई चाहिँ हामीले सिटी लाएर किन जाडोमा हल्का रस खानुपर्छ नि त, अनि सुप खानुपर्छ नि त। हेर्नु नि त कस्तो मजाको छ है।
यस यस यस।
ल त्यही हो, हेर्दै गर्नु होला गाइज। घरमा अब भइरहेछ कामहरू यताउति गर्ने के गर्ने गर्नु पऱ्यो, खाना पऱ्यो है। नगर बेबी जाडो हो क्या, जाडो हो बेबी।
एकछिन छोड्नु। अगाडिपट्टि दियो।
के अगाडिपट्टि त्यो
ए तपाईँ एउटा गेम मैले हेरेको थिएँ कि टिकटक।
यहाँ प्लिज बेबी सानो यहाँ त्यस्तो नगर न। तेरो टाउको सब मेरो लुगा पुसेर, मेरो टी सर्ट लाएर, मेरो टी सर्टले पुस्यो भने अझै यसले पुस्यो हुन्न, मेरो टी सर्ट लाएर अझै ए आमा हो लुगा। मेरो बुढी त पक्का गाउँको जस्तै भएर बसेछ यार यहाँ। ल घरमा चाहिँ है पाक्दैछ। हामीले चाहिँ अब अलिकति साह्रो हुन्छ नि त, फेरि मासु फेरि तपाईँलाई थाहा छ नि त, फेरि अलिकति साह्रो हुन्छ जाडोमा रस खाम भनेर चाहिँ टक्क हामीले चाहिँ यस कुकरमा सिटी लाउँदैछौँ चडापारामा चाहिँ। अनि टक्क हाम्रो खाना पनि रेडी भइसकेको छ है। टक्क हाम्रो खाना पनि यहीँ छ, चडापारामा रेडी भइसकेको छ गाइस। टक्क खाना पनि पाकिसकेको छ। अनि अब चाहिँ त्यही हो, अब चाहिँ अब एकछिनमा अब रेडी हुन्छ, सबै रेडी हुन्छ होइन। सिधै खाना खाने बेला भेट्छु ल एकैचोटि है तपाईँहरूसँग। बाई। अनि अब चाहिँ हामीले खाना खान लागेको चडापारामा चाहिँ टक्क झोल हेर्नु त, आमामामामा लोकल भन्न मिलेन, यसलाई के भन्छ, विकासे कुखुरा भन्छ के भन्छ कुन्ने है। टक्क लाएर हेर्नु त, आहा बुवा त्यहाँ हुनुहुन्छ चट्टपारामा चाहिँ।
हाल्ने गरे
अनि अब चाहिँ टक्क
म चाउचाउ
हामीले खान्छ।
तर हामीले भन्दा पछि खान्छ नानीले त। अनि गाइज अब चाहिँ जाडोमा है यस्तो खायो
नहाल्नु मम्मी।
खाऊ।
म त खाँदैन।
अब सुरु आरम्भ हुँदैछ। अनि पाक्यो।
सस।
ए
बाबा
के भने 17।
आज भात नखाने?
न
आऊ यहाँ मासु भात खान आऊ।
हेर्दै गर्नु है, खान्छौँ अनि भेट्ने
आऊ।
यहाँ आऊ।
बुढी हुन्छ। हामी अब खानाहरू खाएर चाहिँ अनि अब चाहिँ सुत्न लागेको। फेरि भोलि पनि बजार निस्किनु छ गाइज, भोलि पनि सपिङ छ। अनि त्यही भएर चाहिँ अब हामी सुत्न लागेको। आज चाहिँ अब एकदम थाकेको पनि छौँ। बिहान अब तपाईँ देखिसक्नुभयो म कति थाकेँ भनेर तपाईँलाई भन्नु पर्दैन होइन, कति गाह्रो भयो मलाई घाँस ल्याउन भनेर चाहिँ। अनि टक्क जस मेरो बुढीले मिठो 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 मासु बनायो। अनि अब चाहिँ खानासाना खाइयो अनि अब सुत्नु पर्ने हुन्छ। अनि प्लिज गाइज है, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै हाम्रो आजको भिडियो यतै इन्ड गर्न चाहन्छौँ। Thanks for watching this video. तपाईँहरूलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि नभुल्नु होला। अनि नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै
भन्दै बिदा हुन चाहन्छौ।
हस्त धन्यवाद, बाई।
धन्यवाद, बाई बाई।